कोसेली आइसकेको, आँप पनि रोपिसक। काम भनेको कन्टिन्यू यस्तै छ है। हुन्छ भने घाम थोरै चर्को लागेको छैन, मालिकनीको गिदी उडिसक्यो अरे, नगरिकन बस्नु पनि सकिँदैन। अब गऱ्यो भने यस्तो हालत छ। गाईहरू अगाडि साग लिएर जाँदैछन्। हाम्रो खाजा चाहिँ यस्तै छ चटपटी। घाम हेर्नु त यहाँ, यो घाम अनि बौलाएको होइन त है। साग राम्रो भएर होइन पाखुरा सुर्केर टिप्दैछ त्यो। 6 बजिसक्यो साथीहरू, अनि घाम चाहिँ हेर्नुहोस् त, यस्तो चुइगम जत्तिकै छ त साग पनि। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि सन्चै छु। सो यति भन्दै हजुरहरूलाई स्वागत गर्दछु साम्पाङ लिडिया युट्युब च्यानलमा है त। नयाँ दिन सँगसँगै नयाँ भिडियोको सुरुवात भइसकेको छ। I hope हजुरहरूले यो भिडियोलाई पनि हेरेर इन्जोय गर्नुहुनेछ भन्ने आशाको साथमा म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको साथीहरू। अनि आज चाहिँ मैले चाहिँ भिडियो 9 बजे स्टार्ट गर्दैछु, किनभने किन ढिलो भन्दाखेरिमा बिहान उठ्यो होइन, अनि फ्रेस भयो, अनि हिजो एडिट गरेको थिइनँ क्या मैले, अनि आज बिहान हिजो अल्छी लाग्यो कति होइन, अनि एडिट गरिनँ, अनि सो त्यही भएर अहिले बिहान बल्ल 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 एडिट गरिसकेर म भिडियो स्टार्ट गर्दैछु। अनि आज पनि साथीहरू अब त्यस्तो बाहिर फेरेको भिडियो आउँदैन, घरमै गाउँमै काम गरेको आउँछ। अनि सो या त्यही भन्दै अनि मेरो घरमा चाहिँ बिहान कोसेली आइसकेको छ। उठ्दाखेरि ढोकामा थियो। अब हाम्रोतिर चाहिँ यस्तै हो होइन, नयाँ जिनिसहरू फल्दाखेरिमा। अनि सो यो चाहिँ कोसेली आइसकेको छ, कसले पठाइदिएको भने मलाई थाहा पनि भइसकेको छ। हाम्रो गाउँमा त्यहाँ लौका फल्ने ठाउँ एक ठाउँ मात्रै छ। सो यो चाहिँ मेरो साथीले पठाइदिएको। सो त्यही भएर अनि अब यो लौकालाई राख्ने हो। अनि मेरो हातमा स्ट्यान्ड देख्दै हुनुहुन्छ होला, मेरो चाहिँ अलिकति काम छ साथीहरू, अनि त्यो गर्नुपर्ने छ। अनि त्यस्तै हो। अनि आज पनि फेरि अब खानाहरू पकाएर खाएर अनि जानुपर्ने छ कहाँ भन्दाखेरि साथीहरूकोमा, साथीहरूको साग टिप्ने अरे साथीहरू। फेरि पनि हिजो यता माथितिर फुपूहरूको लट्टे साग टिप्यो, अनि फेरि आज चाहिँ तलतिर साथीहरूको साग टिप्नुपर्ने अरे। अनि यो मेरो साग साथीहरू, कहिले बढ्छौ तिमीहरू हो, कहिले बढ्छौ, मैले पैसा थाप्नुपर्ने। मेरो चाहिँ भिडियोमा मात्रै सीमित छ, हजुरहरूलाई देखाइ मात्रै राखेको छु। मेरो टिप्ने पालो चाहिँ आएको छैन साथीहरू। अब कहिले टिप्ने पालो आउँछ, छिटो छिटो बढ्न। आज राति धन्न पानी अलिअलि परिदियो र यो सागलाई चाहिँ आकाशको पानी चाहिँ एकदम मलिलो हुन्छ नि त, अनि सो त्यही भएर आज राति पानी पर्दिएको छ, सायद भोलितिर चाहिँ टिप्नुहुन्छ कि भन्ने मेरो आशा छ साथीहरू। सागको पैसा देख्न नपाएर तनाव भइरहेछ जिन्दगानी, अनि यस्तै चल्दैछ। अब यो साग चाहिँ कहिले टिप्ने बेला हुन्छ म हजुरहरूलाई देखाइ नै हाल्छु है त। कति देखाउनु होइन, उठेदेखिको यही साग आँखा अगाडि छ कि, सो त्यही भएर देखिहाल्छ। अनि आफूलाई चाहिँ साग कहिले बढ्छ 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 भनेर चाहिँ यिनीहरू चाहिँ कति ढिलो बढेको, छिटो बढ भनेर कराउने बेला भइरहेछ बिचराहरू होइन। उनीहरू पनि घाम पानी हुँदै झन्न बढ्नु चाहिँ बढ्दैछ। अनि अब हेर्दै जाउँ के कस्तो हुन्छ, let's see guys. अनि त्यस्तै हो। अनि अब मैले चाहिँ यो राखेर चाहिँ अब मेरो ड्युटी सुरु हुन्छ। अब यसलाई किचनमा राख्ने हो। अनि आज मैले साथीहरू एउटा काम गर्नुपर्ने छ। मैले चाहिँ आज वृक्षारोपण गर्नुपर्ने छ। वृक्षारोपण पनि कहाँ भन्दाखेरि मेरो आफ्नै घरमा। या साथीहरू सुन्दै हुनुहुन्छ होला होइन, सही सुन्नुभयो हजुरहरूले, वृक्षारोपण गर्दैछु। अनि यहाँ मसँग छ एउटा बिरुवा। कस्तो बिरुवा, के को बिरुवा भन्नुहुन्छ भने यहाँ छ मसँग ड्यान आँपको बिरुवा साथीहरू, टक्क लाएर आँपको बिरुवा छ। अनि यो चाहिँ यस्तो हो साथीहरू, हाम्रो वडाले बाँड्नु भएको थियो अरे बोट बिरुवा, लिची, कागती अनि आँपको। सो हामीलाई चाहिँ थाहा भएन। अब हाम्रो चाहिँ यहाँनिर टियालो हुन्छ नि त गाउँमा, अनि टियालोको अध्यक्षज्यूले चाहिँ सायद ल्याउनु चाहिँ भयो अरे बिचरा, अब गाउँको लागि भनेर। अब कति ल्याउनु भएको थियो, पुग्यो पुगेन पनि, हामी तर्फमा त हामी माझ त खबर पनि आइपुगेन। सो त्यही भएर अनि यो चाहिँ मैले त्यहाँ कुरा गरेको थिएँ। अनि यो चाहिँ मेरो जेठानी दिदीले ल्याउनु भएको रहेछ एउटा लिची र आँप। अनि त्यही हो, ठाउँको कमी होइन, मेरोमा पनि ठाउँ त छैन। अनि अब यो बोट बिरुवा भनेको पछि ठुलो हुन्छ, अनि त्यही भएर मलाई चाहिँ एउटा आँप र एउटा लिची रोप्ने रहर चाहिँ थियो। मैले चाहिँ लिची चाहिँ रोपिसकेको छु साथीहरू। अनि सो आँप रोप्नु रहर लागेको थियो।
अनि त्यही भएर जेठानी दिदीले नरोप्नु हुने अरे। अनि मलाई हिजो राति फोन गरेर मेरोमा चाहिँ आँपको बिरुवा खोज्दै थियो अरे, लिनु आऊ भन्नुभयो। अनि सो म चाहिँ राति नै गएर दिदीकोमा गएर आँपको बिरुवा लिएर आएर अनि त्यसपछिबाट अब रोप्न गइरहेको छु। यसलाई ठाउँ बनाउनु पर्ने हुन्छ। अनि यसलाई म सोच्दैछु कहाँ रोपौँ होला भनेर क्या साथीहरू। यो जग्गा छ होइन, यहाँनिर अदुवा यो खानुको लागि गाडेको साथीहरू, अनि यो उम्रिरहेको छ। अनि यी यता कागती छ यी, अनि यहाँ एउटा लिची त यत्रो भइसकिसक्यो मेरो, यी लिचीको बिरुवा। अब यता लिचीले ठिक्क हुन्छ। अनि यो चेरीलाई चाहिँ पछि हटाइदिनु पर्यो भनेर क्या। अब चेरी चाहिँ कतिले नरोप्नु भन्छ नि त, अब राम्रो हुँदैन भन्छ यो, तर मैले शीतलको लागि रोपेको हो। यो सागहरू गरिन्छ नि त हामी, अनि त्यही भएको कारण अब यहाँ ठाउँ चाहिँ छ, यहाँ ठाउँ रोप्नु पर्यो भनेको। तर यहाँ माथि चाहिँ यी चेरी छ क्या, चेरीको हाँगा। अब यसलाई काटेर भए पनि यहाँ रोप्यो भने त डिस्टेन्स हेर्नुपर्ने हुन्छ क्या लिची र फेरि आँपको यहाँनिर। अनि सो साथीहरू म सायद यहीँनिर रोप्छु होला। अस्ति पनि मैले यहीँ रोपेको थिएँ क्या लिची, तर भान्जीले भाँचिदिनु भयो। मैले दुईवटा लिची रोपेको थिएँ, भाँच्यो। अनि हाम्रो गाउँघरतिरको घरहरू यो फाइनली अब प्लास्टर बाँकी छ, प्लास्टरभित्र गर्दैछ, बाहिर बाँकी छ, उता साथीको बनिँदैछ। अनि यस्तो छ आजको वेदर साथीहरू। सो म चाहिँ यति गर्दै भिडियो स्टार्ट गर्दै यता माथितिर जाँदैछु। यहाँ चाहिँ मेरो देउरानी नन्द बहिनीकोमा चाहिँ साथीहरू भन्नुहुन्छ भने तिनवटा सर्प क्या, तिनवटा सर्प निस्किसकिसक्यो। एउटालाई चाहिँ मार्यो, दुईवटा चाहिँ कहाँ लुक्यो लुक्यो। अनि सो त्यही भएर यहाँ चाहिँ ढलाइ गर्नुहुने अरे आँगन। अनि यहाँ सबैजना लागि परिराख्नु भएको छ। अनि म पनि यसो हेर्ने दर्शक भएर आउनु पर्यो, मेरो काम कति बितिरहेछ, त्यही पनि यता यसो हल्का रमाइलो हल्का हेर्नुको लागि। ए भाइले खतरा यो चाहिँ सिमेन्टी, यो चाहिँ यस्तो, यो चाहिँ खोलाको सिमेन्टी क्या, यो बजेट परेको थियो यहाँ पर पुलको लागि, बनिएन। अनि पुल नबनिएपछि यहाँ भाइले चाहिँ यसो गाह्रोको लागि ल्याउनु भएको छ, यहाँ बनिँदैछ। यो चाहिँ अब आँगन ढलाइ गर्नुहुने हो आमोल। ए मजाले फुटाएर त राम्रो पो हुँदो रहेछ, एकदम कञ्चन प्योर। काम सुरु भइसकेको छ। कस्तो तेरो नि यहाँ काम यस्तो चल्दैछ। अब म पनि मेरो काममा गएँ, सायद आज पानी पर्छ कि क्या हो। अनि पानी चाहिँ चाहिएको छ हाम्रो लागि चाहिँ, साग खेती हुने, धान खेती हुनेहरूको लागि होइन चाहिएको छ। सो पानी चाहिँ आओस् भन्ने मेरो चाहना हो। अब धेर नबोलिकन म पनि यहाँ काममा लाग्नुपर्ने हुन्छ साथीहरू। यो बिरुवा रोप्नको लागि मेरो काम सुरु हुँदैछ, सुरु हुँदैछ। ल साथीहरू, अब चाहिँ मैले चाहिँ आँप चाहिँ रोप्नु परे, तर कतिको फल्छ, के फल्छ, कस्तो जातिको आँप पर्यो होइन, उन्नत जातको पर्यो कि कस्तो पर्यो त्यो मलाई थाहा छैन। यो मैले सिबीको लागि थाँक्रा लगाइदिएको, यो काम छैन। अब यसलाई चाहिँ यसरी हटाइदिनु पर्ने हुन्छ क्या। ल माकुरी सिबीको लागि झ्याल हालेको त अर्कैले पो ओगर्छ त भाइ। ल ल लु जा त भयो। यहाँनिर घारी हुन्छ सर्प, त्यत्तिकै पनि माथिल्लो घरमा तिनवटा भइसक्यो सर्प देखा परेको। ल यसलाई त म पछि त मास्नु नै हो नि। यत्तेरिका ल हुन्छ क्या यसको चाहिँ थुक्का राक्षस आइज न भनेको हावा पो चल्छ त यार। ल सेप हुने चाहिँ सबै काटिदिएको क्या। त्यता पछि यता लिचीको नजिक नजिकै पो हुन्छ कि क्या हो। यो अदुवाले गिदी गर्यो क्या, अदुवाले गिदी एप्स गरेछ नि त। तर केही छैन, यहाँ रोपिदिन्छु अदुवा। नदेख्ने यसमा मलाई चाहिँ खनेको चाहिँ देखेको छैन होला यता। अनि यहाँनिर रोपिदिनु पर्यो क्या। ल रोपिदियो साथीहरू। ल फाइनली मैले चाहिँ आफ्नै घरमा वृक्षारोपण गर्दैछु साथीहरू। अब यसलाई चाहिँ मलसल केही नलाइकन रोपिदिने, अलिक पछि यसो खाल्टा खनेर माथिबाट हालिदिनु पर्यो। हालसालै चाहिँ यत्तिकै, किनभने अहिले खास मेरोमा मलै छैन क्या। कुखुराको सुली त छ, त्यसमा त हुँदैन त होला। सुलीले त के बा कुहाउँछ भनेर नि। अब भइदिएछ भने ठिकै छ होइन, अब राम्रो तरिकाले भएर फलिदियो भने त राम्रै हो। कुन कस्तो मालदा पर्यो कि क्या पर्यो थाहा छैन है। अन्धकारमा रोपिँदैछ आँप, गडेउलाहरू रहेछ, यही मल हुन्छ गडेउला नि। ल खस्ता भयो है, यसपालि मैले आँप पनि रोपेँ। ल साथीहरू, मैले चाहिँ आँप पनि रोपिसकेँ है। अनि यताको हाँगाको सबै काटिदिएको, चेरी पनि खुल्ला बनाइदिएको क्या। सेप भयो भने फेरि यत्रो दुःख गरेर रोपेको होइन, भए पनि नभए पनि वृक्षारोपण कार्यक्रम सक्यो। अब चाहिँ खाना पकाएर खानुपर्ने हुन्छ। पानी सिम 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 पर्दैछ साथीहरू। अब भोलि त जानु दिन्छ कि क्या हो, सिम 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 पानी हिजो आज राति पनि पर्यो होइन। ए के बिरामी भयो अरे त? हाँ अहिले तर ज्वरो 81 खालको ज्वरो छ भनेपछि गइँदैन कि क्या हो। हाम्रो च्याउ खोज्नु जाने प्लान थियो साथीहरू, चकनाचुर होला जस्तो छ। अस्तिको मजा आएको थियो क्या, च्याउ भेटे पनि नभेटे पनि जाउँ भनेर प्लान भएको थियो, क्यान्सल होला जस्तो छ। ल साथीहरू, अब म चाहिँ खाना पकाएर खान्छु। हिजै लट्टे साग केलाइरहेको छु, अनि अब भात पकाउने, लट्टे साग पकाउने, मजाले खाने। त्यसपछिबाट पानी परेन भने चाहिँ गाईहरूको साग टिप्नु जानुपर्ने छ है त। ल साथीहरू, म फेरि मैदानमा उत्रिसकेँ, खाना पकाएर खाएर एकछिन रेस्ट गरेर। सो अनि अब म कहाँ लागेँ भन्दाखेरि बिहानै मैले हजुरहरूलाई भनिरहेको थिएँ साथीको साग टिप्नु पर्नेछ भनेर। हिजो चाहिँ उँभो फुपूहरूकोमा लट्टे साग टिप्नु गएको थिएँ भने आज फेरि उँधो पुरानै ठाउँमा फेरि म साग टिप्न जाँदैछु साथीहरूको। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ साथीहरू। अनि त्यही हो, घाम घरि लागिरहेछ, घरि हावा चलिरहेको छ, त्यस्तै हुँदैछ अहिलेको हालसालैको वेदर चाहिँ हाम्रोतिर चाहिँ साथीहरू। अनि म चाहिँ पुरै रेस्ट गरेर लागेँ अब साग टिप्नुको लागि। अनि अब हाम्रोतिरको काम भनेको कन्टिन्यू यस्तै छ है। अब यो सागको सिजन नसकिन्जेलसम्ममा चाहिँ हजुरहरूलाई भक्कु वाक्क हुने गरी साग टिपेको भ्लग आउँछ है साथीहरू। अल्छी नमानिकन, झर्को नमानिकन हेरिदिनु होला, हेरिराख्नु भएको छ अझै पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। अनि खै गाईहरू सुनसान छ, कता हो यता हो कि जानुपर्ने, कता जानुपर्ने हो साग टिप्नु, तल हो कि यहाँ हो, घर मुनिको हो। साग टिप्नु जानु चाहिँ पर्ने, तर कताको हो। ल साथीहरू, म चाहिँ अघि नै आएको है साथीकोमा। अनि साग चाहिँ मैले अघि टिपिसकेँ, हामीले सक्न सक्न लाग्यो, मोबाइल नलिएको निकालेको क्या साथीहरूले। भन्नुहुन्छ भने घाम थोरै चर्को लागेको छैन, मोबाइल त एकैछिनमा आगो हुन्छ। अनि सो त्यही भएर मैले भिडियो नबनाएको। अनि अब चाहिँ सकिन लाग्यो, अनि सो त्यही भएर अलिकति बनाऊँ भनेर नि यहाँनिर बहिनीको चाहिँ साग छरेको छ, यसले टक्क फिर्के घुमाउँदैछ। यो पानीमा भिज्नु मन परेको साथीहरू, के गर्नु, यहाँ भिजेर भएको छैन। अनि यसको चाहिँ अस्ति खन्दै गरेको लट्टे साग यत्तिको बनाइसकेछ, अब अलिक बारमा त बेच्ने बेला भइहाल्छ। अनि तातो न तातो टाउको घाम क्या, घामले साथीहरू टाउको दुखिरहेछ। अनि यताको साथीहरूकोमा अलिक बार नआएको यी छैन, यताको साग मुडाइसकेछ। अनि यहाँको अलिकति बाँकी रहेछ। अनि यो तरिकाको व्यापार बिजनेस भयो भने त घाटा हुन्छ नि साथीहरू हामीलाई त। तर उसले त भाउ पायो, त्यस्तो साह्रो घाटा भएन र। 3 टिपन 4 टिपनमै साग सकिसकेपछि त अनि गाह्रो भएन त, त्यस्तै छ। अनि अब यहाँ म बोल्दैछु जाँदैछु, यहाँ मोबाइल फेरि तातिसकेको छ, यति साह्रो तातो भएको छ कि। अनि यहाँनिर चाहिँ साग चाहिँ हामीले यस्तो ठाउँमा टिपेको छ कि साग हो कि झार टिपेको थाहै छैन। यताको चाहिँ केटीहरूले मुडाइसकेको छ अस्ति नै, यहाँ हामीले साग टिप्नुपर्ने। तर यो साग झोडीमा हराएको, एक त घाम लागेको छ, यस्तै मर्ने तालको घाम लागेको छ। यता साग टिपाइ छ यस्तो, अब अलिकति बाँकी छ। यो सक्नु गाह्रो परिरहेछ गर्मीले घामले टाउको दुखेर। एक त सागको हालत छ यस्तो, यता सागको मालिकनीको गिदी उडिसक्यो अरे।
साग त्यस्तो के गर्नु र
को माइला दिदीको यो हो। अनि अब खै सागको धनी फेटा बाँधेर रुने अवस्था आएको छ त नि। अनि यसरी भएपछि सकेन त नि। अनि
साग देखेर
अब यो सागलाई गोड्यो भने पनि झारले डढ्छ, नगोड्दा पनि यस्तो। अनि बरु यो दबर ध्यानको बिहार हेर्नुहोस् साथीहरू, यो बिहार हेरेर रमाउनुहोस्। यहाँनिर रुप्पिरहेछ धेरै, कति 2-3 दिनको बादमा मैले फेरि यहाँ आएर भिडियो बनाउँदैछु। यस्तो छ आजको हाम्रो काम गराइ। आकाश हेर्नुहुन्छ भने कति साह्रो खुल्ला हो, आम्मामामामामामामा, एउटा बादलको नाम निशानै छैन। बादलहरू पर थुप्रिरहेछ हौ, निस्किँदैछ।
अहिले फेरि चलेको गीत रहेछ नि त।
ए ट्रेनमा केही निस्किनु हुँदैन, बादललाई शुद्ध झुटो भन्नु थालिसक्यो गीतले पनि, त्यो बादल झुटो अरे। ऊ साथी झुटो बादल निस्किँदैछ उता, के भयो अरे?
त्यसो बादललाई त धर त्यसो भन्छ अनि कहाँ पानी पर्छ त भनेको क्या।
बादललाई झुटो भन्दैन होला यो आकाशलाई रिस उठेको क्या। अनि त्यही भएर पानी पनि पर्दैन, ओजेल पनि लाग्दैन, घाम पनि।
समय
अनि यस्तो छ साग बल्ल बल्ल भएको पनि बिहानी हेरेर हरियो देख्छ, अनि अहिले हेर्दाखेरि डढेर छैन, सागै छैन साथीहरू। साग हेर्ने यस्तो छ साग, अनि कसरी टिप्नु भन्नु त लु, यस्तो छ डढेर छैन क्या सागै, सबै डढेको छ। बिहानी यो साग हरियो थियो, अहिले छैन डढेर। अनि कसरी गरी खानु? अब चाहिँ साग खेती गरिँदैन भन्नु, के गर्नु, कतिचोटि भन्नु, झुट बोले जस्तो हुन्छ होला। फेरि त्यतिकै नगरिकन बस्नु पनि सकिँदैन। अनि अब गऱ्यो भने यस्तो हालत छ। ल साथीहरू, अब ट्याउ ट्याउ नगरिकन चाहिँ यहाँनिर मोबाइल तातिसक्यो मेरो। अब म साग टिप्नुतिर लाग्छु। साग टिपेको भ्लग अघि बनाएको थिइनँ, आउनु चाहिँ अघि आएको, तर हामीले एक डोको यहाँनिर साग सिला पारेर एक डोको चाहिँ बनाइसक्यौँ है। यहाँनिर बल्ल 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 यति पनि उयो सुनारेले सुन खारेको जस्तो गरेर तरिकाले खोजेर यतिको बनाएको छौँ। निम्ठो डोको चाहिँ भएछ। अब धेर छैन, यति सकेपछि त घर टाप कसिदिने हो। गर्मीले घामले टाउको दुखेर बरु हिजो माथि चाहिँ केराहरूको ओजेल थियो र सजिलो भएको थियो, एकछिन काम गर्दै एकछिन बस्दै गरेको। अहिले त यहाँ त मैदान छ है, देख्दै हुनुहुन्छ नि, रुखहरू देख्नुहुन्छ तपाईँले कहीँ यता नजिक छैन, सिर्फ साग अनि हामी दुईजना मान्छे छौँ, अरू कोही पनि छैन। अनि यो डोजर बिग्रेर बसेको कति दिन भयो, यहाँ छ है बरु डोजर। यी डोजर बिग्रेको साथीहरू अस्ति मैले भिडियोमा देखाएको थिएँ नि, यो डोजर बिग्रेर अघि चक्का बनाएर ल्याएर छोडिराखेर गएका छन्। यस्तो छ, यहाँ बादल निस्किँदैछ साथीहरू दामीसँगले। यस्तो राम्रो बादललाई पनि झुटो भनिदिएर गीत बनाएर गाह्रो छ हौ संसारमा, भाइरल पो भइरहन्छ त फेरि। ल अब यस्तै छ। अब चाहिँ एकछिन साग एकैचोटि टिपिसकेर, साग टिपिसकेपछि मात्रै भेटौँला साथीहरू, मोबाइल तातेर छैन। आगो आमु।
दिल भयो दिलमै हुन्छ। त फर्सीको सिधा अलिक माथितिर रोप्दाखेरि हुन्छ भनेको मैले।
ल है, एक टार साग टिपिसक्दा पनि एक डोकन साग नआउने। ल साथीहरू, हामीले चाहिँ यहाँको चाहिँ साग टिपिसक्यो। अब चाहिँ उसको घर तलतिर खै झोडीमा साग कता छ अरे खोज्नुपर्ने छ। यहाँ साइली पनि आएको छैन, साइलीको पनि आज साग मुड्याउने भन्थ्यो, आएन, कता गएको छ। उसको पनि यसो सघाइदिनु चाहिँ पर्थ्यो, छैन। साग गरेर सबै हाल बेहाल छ। अनि अब यहाँको चाहिँ सक्यो, अब वहाँ परको सिला गर्नुपर्ने छ। अनि आजको काम पनि यस्तै, सागको टिपन। अघिसम्म त साग राम्रो देखेको, झन् अहिले त डढेर केही पो छैन त, केही छैन। गाईहरू अगाडि साग लिएर जाँदैछन्। दामी तरिकाले सधैँ निस्किँदैछ मजाले। एकचोटि आकाश नदेखाइकन चाहिँ मेरो भिडियो चाहिँ इन भएको छैन है साथीहरू। कस्तो दामीको आकाश, निलो आकाश, सेतो बादल दामी देख्छ नि त, त्यही भएर मलाई आकाश देखाउनु मनपर्छ। अहिले चाहिँ यो अहिलेको वेदर चाहिँ दामी छ, पानी चाहिँ परेको छैन। बिहान पर्ला पर्ला जस्तो हुँदै थियो, फेरि परेन, अलिअलि छिटायो, त्यसपछिबाट हरायो। ल है, अब साग टिपेपछि चाहिँ हाम्रो खाजा चाहिँ यस्तै छ चटपटे। यहाँ छ डिउ, यता छ खाने दर्शकहरू, चटपटे खाने दर्शकहरू। अब यसरी निकालेर हालत चाहिँ बेहाल छ। हामी चाहिँ चटपटे चिसो खाएर अब फेरि अलिकति साग छ टिप्नु पर्ने, त्यो सागलाई टिप्नुको लागि जाँदैछौँ। 6 बज्न आँटिसकिसक्यो, घाम अस्ताउँदैन, घाम छ टिलिक्कैसँगले लागेको। अनि त्यहाँनिर अब ऊ पत्नाम्पा दाजुको गोरु चलाउने जस्तो ठाउँ देख्छु, त्यस्तोमा साग टिप्नु जानुपर्ने।
पैसा खोज्नुपर्छ, पैसा।
अनि यहाँ फेरि अहिले लट्टे हानेको, यहाँ चाहिँ अस्ति साग बिरुवा भइगएको थियो, झारमने दबाई हानी पठाएछ क्या यहाँ। अनि फेरि अहिले चाहिँ लट्टे हान्नु भएको रहेछ। यी 5 बजिरहेछ होइन साथीहरू। अनि घाम हेर्नु त यहाँ, यो घाम अनि बौलाएको होइन त है। ल टक्कसँगले बादल लागेर चाहिँ एकदम दामी देखिरहेछ मौसम चाहिँ।
सागबारी भन्नु पनि नभएको के गर्नु र,
खोइ को ने सागबारी भन्नुहुन्छ कि के बारी भन्नुहुन्छ।
यो झारबारी हो।
अनि खोइ यो यस्तोमा हेरेर साथीहरू यहाँ साग देख्नुहुन्छ त तपाईँहरूले? साग देख्दै हुनुहुन्छ? म त देख्दिनँ त। साग देख्दै हुनुहुन्छ के त? म त देखेको छैन है। म चाहिँ खालि यो आकाश देखाउनु मनपर्छ साथीहरू। यो के को लर्को हो यति साह्रै दामी देखिरहेछ है, दामी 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 देखिरहेछ बादलको थुम्काहरू। बादल घाम
उहिले उहिले त नुनसँग भात पनि कति मिठो हुन्थ्यो।
धेर साग राम्रो भएर होइन पाखुरा सुर्केर टिप्दैछ त्यो एउटा।
अनि के गर्नु त?
पाखुरा सुर्केर काम गर्दैछ है साथीभाइहरूले, साग राम्रो भएर काँचे हो।
टिकटक बनाइदिनुहुन्छ एउटा म साँच्चै।
ल लु 6 बजिसक्यो साथीहरू। अनि घाम चाहिँ हेर्नुहोस् त यस्तो छ आज पनि हाम्रो गाउँको घाम अझै पनि डुबेको छैन। फेरि हामीहरू चाहिँ साइलीको साग टिप्नु पर्ने अरे हौ। अनि अघि यता अर्कोको साग टिपेको, अहिले फेरि अर्को गाइजको साग टिप्नु पर्ने अरे। सो त्यही भएर फेरि हामी चाहिँ अघिकै बाटो आउँदैछौँ। यता टिपिसक्यो। खै को नि त है, कहाँ फुस्क्यो तेरो पानी? अदुवा गोड्नु भएको दिदी? अब अहिलेदेखि चाहिँ गोड्दा चाहिँ ठिक हुन्छ, शीतल पनि फर्क्यो। थोरै साह्रो घाम होइन त हौ त्यसको खप्पड। उता चुट्यो कि बाटोमा चुट्यो कि कता चुट्यो कि, चुट्टिन्छ चुट्यो होला। अघि त डढेर सेत्तै पो थियो त, अहिले त अलिक पो फर्केछ। यता तलतिरको चाहिँ मुडियाको कि के गरेको रहेछ।
मुडियाको त साग यताको र त्यताको।
सागको हालत चाहिँ छ यस्तो। अब के गर्नु त, टाउको मात्रै दुख्छ भनेर पनि छोड्नु आँटेन हौ त। यहाँ रात पर्दा पनि फेरि टिप्नु लाउँदैछ हो नि।
के गर्नु त, मुडाइदिने हो भाउजू, यो मुडाइदिने हो, यस्तो राख्नु हुँदैन।
खोइ उसको चाहिँ मुड्याउनु भन्छ, एउटाको केही नभएको छ, अघि छोडिरहेको थियो।
यस्तोलाई त यस्तो जाबोलाई के राख्नु, यहाँ त म त झार पाउँदै हाल्छु, यस्तो मुला रुँगेर हुन्छ।
ल है ल है, घरको मालिकनीलाई झोक चलेपछि त केही पो हुँदैन त,
साग पनि फुल्दै रहेछ हौ यो त।
ए साग सागै भइरह।
मुड्याइदिने होइन त।
यस्तो मुलालाई यस्तो के राख्नु,
केटाकेटीलाई त अनि ठुलो मान्छेलाई त हुत्याउँदो रहेछ अनि के, चुइगम जत्तिकै छ त साग पनि।
लबरको बोट भएको छ।
लबर रोपेको थियौ
हजुर 50 बनाइदिउँ।
के भन्छ भन, कहाँको चाहिँ?
अनि यो लान्छु भन्दाखेरि यो पनि 50 बनाइदिउँ भनेको।
यो मार्ने त अनि एक दिन खान्छ नि।
ल साथीहरू, दुई ड्याङमा 35 मुठा साग आयो।
भाउ हुँदाखेरि लोभ हुन्छ
साग किन्ने दिदी पनि आइसक्नु भयो, 35 मुठा भयो। यस्तो साग पनि अझै टिप्ने भन्नुहुन्छ। कति त थाप्यो त? कसरी दिनुभएको? हिजोको बाँकी थियो। कति आएछ त हिजोको पैसा?
700, 700, 800, 900, हिजोको 1050 हो। ए 1050 अरे उयो कति पो भएको थियो, ए 46 मुठा थियो नि,
दाजुले हिसाब गरेको म
46 मुठा कसरी लगेको र?
20 रुपियाँ।
920 होइन
45, 46,
फेरि हिसाब गर्नु पाइहाल्छ मोबाइलमा अनि हिसाब गरेर
920।
920। आजको
आजको कसरी
कसरी अनि यो त्यही दाम नि, अचम्म भन। भचुवा हिजो चाहिँ कस्तो थियो त? अनि एक दिनमै हेपिहाल्छ हौ
हिजो टिप्पुवा थियो होला।
हिजो
अचम्म। टिप्पुवा भचुवा यहाँ त्यही हो दाम।
कति भयो?
आजको 35
35 मुठाको हिसाब गर न, आफैले ठ्याक्क हिसाब गरेर यति पैसा। तिमी पनि के ल्याङ ल्याङ गरिरहेको त नि?
700। यसपालिको साग दर
फाइनल पैसा कति भयो त? को आयो?
यसपालि अलिअलि भन।
लिए पोहोरको
अस्तिको जस्तो मान्छे गरेर बसी त भएन। अस्ति नै त्यही
गना त कति भयो हिजो र आजको अरे साथीहरू? सागको पैसा बोकी नसकेछ त।
1000, 1100, 1200, 1300, 1400, 1500, 1620।
झन्डै 200।
ल साथीहरू, अब हामी चाहिँ साग टिपेर लागिसक्यो। यताको गाइज टोलीहरू छप्प पैसा थापेर लाग्यो।
जाने खानेर।
ओह, व्यापारी मान्छे चाहिँ उता छ, किन्ने मान्छे चाहिँ। अनि अब आजको काम पनि यस्तै भयो हाम्रो साग टिपाई। हिजोको लट्टे साग, आजको रायो साग, गाईचरको अब साग मुडियो। अनि अब म चाहिँ घर लागेको। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई पुरा हेरेर पनि साथ दिनु होला। के कस्तो लाग्छ कमेन्ट छोड्न नबिर्सिनु होला। सो यति भन्दै Thank you for watching. Love you all my YouTube family. Bye bye. Next भिडियोमा फेरि भेट्नेछौँ है।